नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। राजनीतिलाई पेसाभन्दा बढी सेवाका रूपमा लिने गरिन्छ, तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने राजनीतिक दलका नेताहरूको गतिविधिका कारण यसलाई सेवाभन्दा बढी पेसाका रूपमा अपनाएको भनी आलोचना हुने गरेको छ। त्यसो त निर्दिष्ट पेसाका व्यक्तित्वहरू पनि राजनीतिमा आफ्नो उपस्थितिलाई महत्त्वपूर्ण ठान्ने गरेका छन्। विश्वलाई हेर्ने हो भने पनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि नेपालका एकमात्र अर्बपति विनोद चौधरीको राजनीतिक उपस्थितिलाई पनि एउटा प्रमाणका रूपमा लिन सकिन्छ। खास गरी व्यावसायिक पृष्ठभूमि या कुनै पनि पेसामा सफल मानिएका व्यक्तित्वहरू राजनीतिमा किन आकांक्षा जाहेर गर्छन् या राजनीतिमा उनीहरू किन उपस्थित चाहन्छन्? अझ अर्को महत्त्वपूर्ण कुरा, आफ्नो अन्तिम सफलतालाई नै किन राजनीतिको एउटा महत्त्वपूर्ण मेरुदण्ड मान्छन्? आज हामी राजनीतिमा व्यावसायिक पृष्ठभूमिका व्यक्तित्वहरूको प्रवेश र समग्रमा नेपालको राजनीति र अन्य गतिविधिमा केन्द्रित रहेर पूर्व ब्याङ्कर, एक सफल उद्यमी र पछिल्लो समय राजनीतिमा सक्रिय उपस्थिति जनाउनुभएका नेपाली कांग्रेसका नेता भरतराज ढकालसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
यस, धन्यवाद।
मैले पृष्ठभूमिमा बताएँ, खास गरी कुनै पनि पेसा वा व्यवसायमा आफू एक लेभलको उच्च सफलता हासिल गरेका व्यक्तित्वहरू राजनीतिमा नै आफ्नो अन्तिम सफलता किन ठान्छन्?
अब यसमा मानिसहरूको बुझाइ फरक फरक हुनसक्छ। अब अहिले पछिल्लो क्रममा हामीले विश्व राजनीतिदेखि धेरै कुराहरू हेर्ने हो भने अब राजनीतिलाई हामीले जुन हाम्रो अहिलेसम्मको एउटा परम्परागत राजनीति के छ भने जसले जेल नेल भोगेको चाहिँ छ होइन, जो शुद्ध राजनीति मात्रै गरिरहेको अवस्था चाहिँ भएको व्यक्तिले मात्रै राजनीति गर्नुपर्छ हुन्छ भन्ने जुन हाम्रो बुझाइ छ त्यो चाहिँ पूर्ण सत्य चाहिँ होइन। किनकि पछिल्लो जुन बदलिँदो परिस्थिति चाहिँ छ, जुन हाम्रा व्यवस्थाका कुराहरू चाहिँ छन् र पछिल्लो क्रममा जुन अर्थ राजनीतिले विश्वमा चाहिँ एकदमै ठुलो चाहिँ भूमिका खेलिरहेको अवस्थामा अब एउटा त शुद्ध राजनीति गर्ने व्यक्तिले मात्रै राज्यको नेतृत्व लिँदाखेरि त्यसले सफलता हासिल गर्दो रहेछ भन्ने एउटा उदाहरण हामीले भइसकेका चाहिँ छौँ। मैले धेरै पहिलादेखि भन्ने गर्थेँ, जबसम्म हामीले आर्थिक क्षेत्रको विकास गर्न सक्दैनौँ, देशमा रोजगार सिर्जना गर्न सक्दैनौँ, तबसम्म जतिसुकै ठुला राजनीतिक परिवर्तनहरू भए पनि त्यो दिगो र स्थायी नहुन सक्छन्। त्यसकारण हामीले राजनीतिलाई चाहिँ अलिक फरक तरिकाले र अलिक बदलिँदो परिस्थिति अनुसार लैजानुपर्छ भन्ने मेरो मान्यता सोच रहँदै आएको चाहिँ थियो। त्यसै सन्दर्भमा अब पछिल्लो क्रममा म खास पहिला म ब्याङ्किङ सेक्टरमा क्षेत्रमा चाहिँ थिएँ, पछि म कृषि पेसामा आबद्ध भएर विभिन्न कामहरू गरियो। त्यो सँगसँगै अहिले म नेपाली काङ्ग्रेसको पार्टीको चाहिँ राजनीतिमा चाहिँ सक्रिय रूपमा लागेको चाहिँ छु र केही समय अगाडि म चुनाव पनि लडेको चाहिँ थिएँ। र मेरो राजनीतिमा प्रवेश हुनेको चाहिँ दुईटै कुरो, एउटा चाहिँ मेरो आफ्नो इच्छा पनि भयो, किनकि हामी जनताको सेवा गर्ने हो भने सबैभन्दा ठुलो त राजनीति हो नि त, जनताको सेवाको लागि त। त्यहाँ गइसकेपछि सबै कुराहरू हामीले जे गर्न चाहेका चाहिँ छौँ सबै कुराहरू चाहिँ त्यहाँ पुरा गर्न सकिन्छ। यदि राजनीतिको नेतृत्वमा पुग्न सकियो, त्यो ठाउँमा पुग्न सकियो भने केही कुरा पनि रोक्दैन। तर हामी जनताको सेवा गर्दा चाहिँ एउटा निजी क्षेत्रबाट चाहिँ जनताको सेवा गर्दा चाहिँ गर्छु भनेर लाग्ने हो भने त्यो चाहिँ पूर्ण नहुँदो रहेछ। जस्तै उदाहरणको लागि म पहिला ब्याङ्किङ क्षेत्रमा काम गरेँ र नेपालको सन्दर्भमा हेर्ने भने सबैभन्दा ठुलो क्षेत्र कृषि क्षेत्र लाग्यो, त्यहाँ धेरै सम्भावना पनि देखियो, त्यस्तै किसिमका चाहिँ चुनौतीहरू पनि देखिए। र अब हामी जस्तो व्यक्तिहरूले चाहिँ अब हामी जागिर मात्रै गरेर हुँदैन, हामी विभिन्न पेसा व्यवसाय गर्नुपर्छ। त्यसको लागि चाहिँ नेपालको अर्थतन्त्रमा सबैभन्दा ठुलो भूमिका के को रहन्छ भन्दा मैले कृषि देखेँ र कृषि क्षेत्रमा हामीले लगानी लगायौँ र काम गऱ्यौँ। त्यो गर्दै जाँदा त्यहाँ ठुलो एउटा चाहिँ संस्थागत संरचनाका कुराहरू, समस्याका कुराहरू देखियो, नीति नियमका कुराहरू देखियो। त्यसको लागि राज्यका विभिन्न तह र तब्कासँग बारम्बार हामी संवाद पनि गऱ्यौँ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई हामीले विभिन्न किसिमका राय सुझावहरू चाहिँ दियौँ। त्यसले के देखायो भने हामी एउटा पेसा निजी क्षेत्रबाट काम गर्ने व्यक्तिलाई राज्यले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक रहेछ, अलिकति विश्वासको चाहिँ सङ्कट रहेछ। हामी चाहिँ एकदमै साँच्चै नै देशमा केही गरौँ भनेर लागेको व्यक्तिले अब हामी साँच्चै नै काम गर्ने हो भने चाहिँ अब राजनीति मार्फत हामी जानुपर्छ भनेर मेरो सोच पनि बन्दै आएको र त्यो सन्दर्भमा नेपाली काङ्ग्रेसको बदलिँदो परिस्थिति पनि भएको र नेपाली काङ्ग्रेसले पनि अहिलेको अवस्थामा अब हामी सबै क्षेत्र पेसामा सम्बद्ध व्यक्तिहरू, जो व्यक्तिले नेपाली काङ्ग्रेसमा योगदान गरेको चाहिँ छ, जुन व्यक्तिलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराउँदा चाहिँ पार्टीको र समग्र देशको हित हुन्छ भन्ने चाहिँ पार्टीलाई लागेको हुन्छ, त्यस्ता व्यक्तिहरू अब हामीले चुनावमा टिकट दिनुपर्छ, ल्याउनुपर्छ भन्ने सन्दर्भमा त्यसमा म पनि एउटा छनौट भएर चाहिँ अहिले चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ।
तर एउटा कुरा नि, नाफा र घाटाको जोड घटाउलाई मुख्य सिद्धान्त मानिने व्यावसायिक सिद्धान्तलाई अपनाइरहेको एउटा व्यक्ति राजनीतिक सिद्धान्त अगाल्नका लागि कतिको कठिन हुने रहेछ?
अब हामी राजनीति गर्न आइसकेपछि अब त्यहाँ जोड घटाउको कुरै हुँदैन, होइन? त्यहाँ
तर हो नि त, तर एउटा व्यावसायिक पृष्ठभूमि भएको व्यक्तिले नाफा र नोक्सान नै आफ्नो मुख्य सिद्धान्त मान्छ।
अब हामी राजनीतिमा अब के बुझ्नुपर्छ भने राजनीतिमा जानुभन्दा अगाडि त्यहाँभित्र के कुराहरूको चुनौतीहरू हुनसक्छ, त्यसले आफ्नो जीवनमा कस्तो प्रभाव पार्न सक्छ र म त्यो क्षेत्रमा गइसकेपछि अहिलेको चाहिँ आफ्नो चाहिँ एउटा सामाजिक प्रतिष्ठामा त्यसले चाहिँ प्लस गर्छ कि माइनस गर्छ कि होइन, अथवा आफूले गरिरहेको पेसा व्यवसायभन्दा राजनीतिमा गएपछि थप योगदान दिन सकिन्छ कि सकिन्न भन्ने कुराको चाहिँ आफूले पहिले नै त्यसलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ, होइन। अब म राजनीतिमा आइसकेपछि राजनीति चाहिँ नेपालको सन्दर्भमा चाहिँ चुनौतीपूर्ण चाहिँ मैले देखेँ, किनकि हामी राजनीतिमा गइसकेपछि यसमा चाहिँ दुईवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ।
के के रहेछ
जनताहरूले सम्मान पनि एकदमै गर्ने, होइन, राजनीति नेतामा आइसकेपछि, किनकि अब यो यसलाई हामीले विश्वास गरियो भने होइन, अथवा नेतालाई हामीले अगाडि बढाइयो भने विभिन्न विकास निर्माणका कामहरू हुन सक्छन्, आफ्नो समस्याका समाधानहरू पनि यसले गरिदिन सक्छ भनेर एकदमै माया गरेको पनि मैले पाएँ।
राजनीतिकर्मीलाई?
त्यो सँगसँगै पछिल्लो परिस्थितिमा चाहिँ यी नेता भनेका सबै खराब हुन्, होइन, यिनले केही पनि गर्दैनन् जनताको लागि, यिनले आफूलाई मात्रै काम गर्छन् भनेर अलिकति तिरस्कृत गरेको, तिरस्कार गरेको पनि मैले पाएँ, होइन। त्यो सन्दर्भमा अब हामीले एउटा त हामी एकदमै इमान्दार हुनुपर्छ राजनीतिमा लाग्ने मानिसहरू, हामीलाई कहीँ पनि कुनै पनि कुराहरूको चाहिँ गल्ती गर्ने चाहिँ छुट हुँदैन। त्यो सँगसँगै अब हामीले जनताहरूलाई पनि एक किसिमको चाहिँ हामीले चेतना चाहिँ जगाउनु पर्ने हुन्छ कि राजनीति अथवा को भूमिका नेताको के हो, जनताको के हो भन्ने कुराहरू चाहिँ अलिकति एउटा ग्याप पनि भएको चाहिँ देखियो,
तर यहाँले भनेको नि सामाजिक प्रतिष्ठाको कुरा गर्नुभयो। एउटा सफल व्यवसायीले प्राप्त नगर्ने सामाजिक प्रतिष्ठा राजनीतिकर्मीले पाउँदो रहेछ
होइन। हामी राम्रो काम गर्दाखेरि किन नपाउने? तपाईँले गरेको कामले जनताको जीवनमा एउटा प्रभाव पर्यो भने त पाइ नै हाल्छ नि। तपाईँ एउटा सामाजिक क्षेत्र, एउटा व्यावसायिक क्षेत्रमा तपाईँ काम गर्नुभएको छ, तपाईँले आफ्नो पुँजी लगानी गर्नुभएको छ, नोक्सान भयो भने आफै बेहोर्नु भएको छ, होइन, जोखिम लिनुभएको छ, नाफा भए बापत राज्यलाई 20, 25, 30% कर दिनुभएको छ, राज्यलाई के अरे यहाँ रोजगार पनि सिर्जना गर्नुभएको छ। तर कतिपय त्यस्तो व्यक्तिलाई पनि के भन्छन् भने यो त व्यापारी हो, यो नाफा लागि काम गरिरहेछ भन्छ।
व्यापारी, तर हुन त हो नि त फेरि।
होइन, उसले नाफा त व्यवसायमा नाफा नभए त कसैले लगानी गर्दैन नि त। त्यसले गर्दाखेरि के हो भने मैले अघि भने नि, लगानी पुँजी लगानी गरिरहेछ, जोखिम लिएछ, नोक्सानी आफै बेहोरिरहेछ, नाफा भए बापत राज्यलाई 25-30% कर तिरिरहेछ, रोजगार सिर्जना गरिरहेछ, अनि त्यसलाई व्यापारी भन्छन्। भोलि तपाईँले कुनै एउटा व्यवसाय गर्दाखेरि नोक्सान भयो भने तपाईँलाई राज्यले बेहोर्छ, बेहोर्दैन नि त। अब त्यही कुराहरूलाई हामीले राम्रोसँग बुझाउनु नसक्दा निजी क्षेत्र अथवा व्यवसायले को चाहिँ के अरे समस्याहरू के छन्, व्यवसायको भूमिका के हुन्छ र राज्यले व्यवसायप्रति गर्ने व्यवहार कस्तो हुनुपर्छ भन्ने चाहिँ एकदम ठुलो दूरी चाहिँ मैले त्यहाँ देखेँ। त्यसले गर्दाखेरि यहाँभित्र काम गर्दाखेरि अब केहीले दिए पनि समग्र जनताले गर्दा चाहिँ यो त व्यापारी हो, व्यवसायी हो भन्ने हुन्छ भने त्यही व्यक्ति फेरि राजनीतिमा गएर राम्रो काम गर्यो भने उसले त हाम्रो लागि जनताको लागि काम गरिरहेछ, उसले आफ्नो पेसा व्यवसाय छोडेर आएको चाहिँ छ, उसले सबै आफ्नो चाहिँ लाभका पदहरू छोडेर हाम्रो सेवा गर्न आइरहेको चाहिँ छ। त्यस कारण यसलाई माया गर्नुपर्छ, हामीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने पनि हुन्छ नि त।
तर एउटा राजनीतिकर्मीले पेसा र व्यवसायलाई सँगसँगै लैजानु हुँदैन भन्ने एउटा मान्यता छ, किनकि त्यहाँ स्वार्थको द्वन्द्व बाजिन्छ, स्वार्थको द्वन्द्व निम्तिन्छ भन्ने पनि छ। राजनीतिकर्मीले पेसा वा व्यवसाय नअपनाउँदा नअगाल्दा हुन सक्ने केही त्यस्ता त्रुटिहरू पाउनु भएको छ?
त्यस्तो त यो हिजोका दिनमा कोही कसैले होइन, कोही कसैले केही स्वार्थका कामहरू गरेको भएर समग्रमा मान्छेले त्यसलाई हेरेका हुन्छन्। हामी हेर्ने हो भने एकदमै राम्रो राजनीति गर्ने मानिसहरू, राम्रो नेताहरू पनि हुनुहुन्छ, तर सबै नेता खराब हुनु भन्ने पनि हामीले भाष्य निर्माण गरेका चाहिँ छौँ।
हामी कर्मचारीमा जाँदा राष्ट्र सेवक कर्मचारीहरू राम्रो पनि हुनुहुन्छ, तर कर्मचारी भनेको भ्रष्टाचारी हुन्छ, भ्रष्ट हुन्छन् भन्ने पनि छ। हामी मिडियाका कुराहरू गर्दा राम्रो मिडिया चलाएर होइन, एकदम सत्य तथ्य कुराहरू बाहिर ल्याउने मिडियाकर्मीहरू पनि हुन्छ। केहीले गलत गर्दा चाहिँ सबैले एकै ठाउँमा हाल्ने त्यो पनि छ नि त। त्यसले गर्दा चाहिँ अब हामीले राम्रो काम गर्दै जानु पऱ्यो होइन, राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्न छोड्नुहुन्न। र तपाईँले चाहिँ एकदम पारदर्शी भएर, तपाईँ जवाफदेही भएर तपाईँ कुनै पनि जिम्मा लिनुभयो भने सुशासनलाई चाहिँ एउटा मेरुदण्डको रूपमा चाहिँ लिएर आफ्ना चाहिँ जिम्मेवारीहरू पुरा गर्नुभयो भने कसले के भन्छ भन्ने कुराको चाहिँ सरोकार चाहिँ हुँदैन। तर तपाईँ के हुनु पऱ्यो, तपाईँले गरेको काममा तपाईँ जवाफदेही हुनु पऱ्यो। तपाईँलाई कसैले प्रश्न गर्दा त्यो प्रश्नको उत्तर दिन सक्ने तपाईँसँग हैसियत भयो, क्षमता भयो भने त्यसमा स्वार्थका कुराहरू हुँदैनन्।
तर एउटा कुरा त सत्य छ, जुन आलोचना पनि हुने गर्छ जनताको तर्फबाट, खास गरी व्यावसायिक पृष्ठभूमिका या राजनीतिक कर्मीले व्यवसाय वा पेसा गर्दाखेरि राजनीतिक कर्मी त नीति निर्माण प्रक्रियामा त्यो तहमा पनि हुन्छन्, तर नीति निर्माण तहमा बसेका राजनीतिक कर्मीले व्यवसाय वा पेसा अँगाल्दा त साँच्चैकै स्वार्थको द्वन्द्व त त्यहाँ देखिन्छ नि त।
तपाईँ त्यस्तो जुन कुरामा तपाईँले नीति निर्माण गर्ने तहमा तपाईँ जानुभयो र जुन नीति नियम निर्माण गर्ने क्रममा त तपाईँको स्वार्थ त्यहाँ जोडिएको छ भने तपाईँ त्यहाँ बस्नु भएन
नेपालमा त्यस्तो छ त? त्यसरी त छैन नि त।
होइन। त्यो अब हामीले सुरुवात गर्नुपर्छ। हामी चाहिँ खराब कुराहरू मात्रै हामीले चाहिँ अँगालेर अथवा कोट्याएर हुँदैन कि हामी असल अभ्यासहरूका कुराहरू पनि हामीले अगाडि ल्याउनुपर्छ र हामीले ती कुराहरू चाहिँ आत्मसात गरेर चाहिँ जानुपर्छ।
हुन त व्यापारमा अलिकति छलछाम, अलिकति ढाँट्ने प्रवृत्ति या बेइमानी गर्नेलाई सामान्य मानिन्छ, तर राजनीतिमा नैतिकता र इमान्दारिताको खडेरी परेको छ भन्ने जुन अहिले नेपालमा छ, एउटा व्यवसायलाई पेसालाई एकदमै उच्च सफलतामा पुगेर राजनीतिमा प्रवेश गरिरहँदा नेपालको राजनीतिकर्मीहरूको नैतिकता या बेइमानी व्यावसायिक बेइमानीसँग मिल्दोजुल्दो छ कि छैन?
यस्तो सबै त्यो चाहिँ त्यसले तुरन्त मैले अघि पनि भने सबै कुरालाई एउटै बास्केटमा हाल्नु हुँदैन हामीले होइन। अब हामीले हिजो कुनै जानेर नजानेर खराब काम गरेका रहेछौँ, गलत गरेका रहेछौँ भने पनि त्यसलाई चाहिँ हामीले स्वीकार गर्ने, भोलिका दिनमा चाहिँ त्यस्ता कामहरू नगर्ने चाहिँ एउटा प्रतिबद्धता चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। र तपाईँले यो पछिल्लो क्रममा जुन एउटा जनतामा आएको चेतना होइन, मिडियाले गरेको चाहिँ भूमिका र अहिले पछिल्लो क्रममा बनेका कानुनहरू कारण हुँदै जाँदै यो सन्दर्भमा अब मलाई लाग्छ कि नेपालमा गलत काम चाहिँ गर्नु हुँदैन, जानेर नजानेर पनि। यदि हामी गलत काम गरियो भने कुनै न कुनै दिन चाहिँ हामी कानुनको कठघरामा उभिनुपर्छ भन्ने एउटा मान्यताको विकास भएको चाहिँ छ। त्यस्ता उदाहरण देखिँदै गएको हुनाले अब हामीले गलत कुराहरूलाई अगाडि बढाउने कुरै हुँदैन। हामीले असल अभ्यासहरू चाहिँ अगाडि बढाउनुपर्छ र असल कामहरू गर्नुपर्छ। असल कामहरू गरिसकेपछि तपाईँ यस्तै नराम्रा कुराहरू चाहिँ स्वतः चाहिँ विलिन हुँदै चाहिँ जान्छन्। त्यसलाई चाहिँ हामीले चाहिँ अब हामी यस्ता जुन एउटा कर्पोरेट कल्चरमा एउटा कर्पोरेट गभर्नेन्समा बसेर काम गरेर आएको व्यक्तिले अब हामीले राजनीति गर्ने व्यक्तिहरूलाई पनि यस्ता कुराहरू चाहिँ हामी भन्छौँ नि, हामी कहीँ मिटिङमा बस्दाखेरि पनि हामी कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ। हामीले गरेका कामहरूलाई चाहिँ सबैले हेरेको हुन्छ, जनताले हेरेको हुन्छ होइन, के अरे मिडियाले हेरेको हुन्छ र भोलि त्यो कामको चाहिँ जवाफ हामीले दिनुपर्ने भएको हुनाले हामी स्वार्थरहित भएर काम गर्नुपर्छ भनेर हामीले पनि बहस गरेको हुन्छौँ, भनेका हुन्छौँ। र अहिलेको पछिल्लो क्रममा तपाईँ हेर्दै जानुभयो भने पछिल्लो पिँढीमा आएका युवा नेताहरू जुन तपाईँ देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ राम्रो यो कुरा चाहिँ बुझ्नु भएको छ। हिजोका दिनमा कतिले चाहिँ जानेर नजाने गलत काम गर्नुभयो, गलत काम गर्ने मान्छे त अब कानुन कठघरामा उभिन सुरुवात भएको चाहिँ छ होइन। त्यसले गर्दा चाहिँ अब हामी नेपालीहरूमा के हो भने एकदम सकारात्मक सोचको विकास हुनु पऱ्यो। हामीले राम्रा कुराहरूलाई होइन अलिकति प्रोत्साहन गर्ने तरिकाले चाहिँ जानुपर्छ। र मलाई लाग्छ भोलिका दिनमा राजनीतिमा चाहिँ एउटा ठुलो शुद्धिकरण चाहिँ अब आउँदै पनि छ, ल्याउनु पनि पर्छ र त्योलाई आत्मसात गर्नको लागि चाहिँ मैले आफ्नो चाहिँ भूमिका चाहिँ निर्वाह गर्न सक्छु भन्ने चाहिँ लाग्छ।
हुन त नेपालको राजनीतिमा भन्दा पनि खास गरी जब नयाँ संविधान सभाको निर्वाचन भयो त्यो बेलामा सबै पक्ष समेटिनुपर्छ भनेर केही अग्रज व्यवसायीहरूलाई संविधान सभा सदस्यका रूपमा भित्र्याइएपछि खास गरी नेपालको राजनीतिमा व्यवसायीहरूको उपस्थिति जोडतोडले उठेको मानिन्छ। त्यस पछाडि सबैजसो पार्टीले व्यावसायिक पृष्ठभूमि भएका व्यक्तित्वहरूलाई पार्टीमा भित्राउन तछाड मछाड गरेका हुन्छन्।
यसका पछाडि के हुन सक्छ? खास गरी व्यवसायीहरूलाई नै भित्र्याउँदाखेरि पार्टीको साख बढ्ने हो,
त्यसमा के हुन्छ भने तपाईँले राजनीति, मैले सुरुमा नै तपाईँलाई भनेको चाहिँ छु, अबको जुन पार्टीले जुन देशले अर्थ राजनीतिलाई राम्रोसँग बुझेर लान सक्छ, राजनीति र आर्थिक क्षेत्रलाई जुन देशले जुन सरकारले सँगसँगै लिएर जान सक्छ, त्यसले नै यो विश्वको राजनीतिमा अथवा हामी के अरे आफ्नै देशमा पनि हामीले राम्रो प्रतिस्पर्धा गर्न सक्छौँ। किनकि अबको च्यालेन्जिङ भनेको के हो भने राजनीतिक अधिकारभन्दा पनि आर्थिक अधिकार सबैभन्दा बढ्दो तरिकाले आइरहेको चाहिँ छ। त्यसले गर्दा हामी व्यवसायमा आबद्ध व्यक्तिहरूले हामीले धेरै कुरा सिकेका हुन्छौँ कि मैले अघि पनि भने नि, हामीलाई व्यवहारिक ज्ञान धेरै राम्रो थाहा हुन्छ। के कानुन कस्तो कानुन बनाउँदाखेरि त्यो कानुनले पर्ने प्रभावकारिताको बारेमा जति मलाई भनौँ अहिलेको सन्दर्भमा भन्ने हो भने कतिपय ब्याङ्किङका कुराहरू होलान्, कतिपय कृषि क्षेत्रका कुराहरूमा मैले कहीँ गएर बहस गर्नु पऱ्यो, कहीँ नीति बनाउनु पऱ्यो भने मैले त त्यो त फिल्डमा गएर होइन व्यवहारिक रूपले चाहिँ बुझेको हुन्छु नि त। त्यो बुझेको हुनाले चाहिँ सही कानुन चाहिँ बन्छ। अहिलेसम्म हामी कहाँ कानुनहरू बनेर नि ती कानुन किन प्रभावकारी भएन भने हामीले बनाएका कानुनहरू चाहिँ व्यवहारिक भएनन् भए भन्ने कुरा त अहिले उठिरहेको छ नि त।
सैद्धान्तिक मात्रै भए।
त्यसले गर्दा तपाईँले अब मिडियाले के ठान्नुपर्छ भने अब राजनीतिलाई चाहिँ हामीले चाहिँ शुद्ध राजनीतिलाई मात्रै जोड्नु भएन। त राजनीतिभित्र चाहिँ सबै क्षेत्र जुन जुन मानवको जीवनको लागि जे जे कुराहरू चाहिन्छन् त्यस्ता क्षेत्रका सबै मान्छेहरू चाहिँ राजनीतिमा जोडिनुपर्छ। जोडिएन भने के हुन्छ भने फेरि हाम्रो सधैँभरि नै कोही हामी संविधान बनाउँछौँ, संविधान राम्रो भएन भन्छौँ, कुनै व्यवस्था ल्याउँछौँ, व्यवस्था राम्रो भएन भन्छौँ। किनभने त्यसमा चाहिँ कस्तो कानुन बनाउने, कस्तो व्यवस्था ल्याउने र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ हामी चाहिँ व्यवहारिक ज्ञानहरूको चाहिँ एकदम ठुलो अभाव छ। त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ विभिन्न पेसा व्यवसायमा सफल भएका मान्छेहरू, अनुभव भएका मानिसहरू चाहिँ राजनीतिमा आउनुभयो भने राजनीति गर्दा चाहिँ एकदम शुद्धिकरण पनि हुँदै जान्छ र नेपाली जनताले खोजेका जस्ता नियमहरू बन्ने होइन, त्यस्ता कानुनहरू बनेर चाहिँ त्यो कार्यान्वयन हुन्छ र त्यसले चाहिँ समग्र देशको हितमा चाहिँ काम गर्न चाहिँ सहयोग पुग्छ।
त्यस्ता अनुभवी र व्यावसायिक रूपमा सफल व्यक्तित्वहरूलाई राजनीतिमा या पार्टीमा प्रवेश गराउनेको तछाड मछाड हुन्छ त भने नै, तर नीति निर्माण तहमा पुर्याउनु या पद दिने कुरामा चाहिँ आर्थिक मोलमलाई चाहिँ ठुलै हुन्छ भन्ने एउटा चलन चल्ती छ, सबैले बुझेको कुरा नि यही हो। तपाईँले चाहिँ केही महसुस गर्नुभयो त्यस्तो?
मलाई त्यो छैन। जस्तै अब मैले नेपाली काङ्ग्रेसको टिकट मलाई अब पार्टीले चाहिँ चुनाव लड्नको लागि चाहिँ होइन निर्णय गर्यो। अब मेरो बारेमा पनि धेरै मानिसहरूले धेरै टिका टिप्पणी गर्नुभयो होइन, त कोही कसैले गरेका टिका टिप्पणीहरू चाहिँ सत्य छैनन्, गलत छन् होइन। त्यसले गर्दा मैले अगाडि पनि तपाईँलाई भनेको चाहिँ छु, हिजो कतिपय कुराहरू भए होइन, हिजोको कतिपय कुराहरू सन्दर्भमा चाहिँ भयो होलान्, भए त्यो भएको कुरा चाहिँ अहिले बिस्तारै सार्वजनिक हुँदै आएको चाहिँ छ। र मलाई लाग्छ अब भोलिका दिनमा जुन तपाईँले अहिले गरेका प्रश्नका कुराहरूमा अब हामी एकदमै सजगता अपनाउनुपर्छ। अब हामीले पैसालाई होइन गलत तरिकाले प्रयोग गऱ्यौँ होइन, पार्टीमालाई चाहिँ हामीले राम्रोसँग सञ्चालन गर्न सकेनौँ भने कुनै पनि पार्टीहरूको चाहिँ भविष्य चाहिँ राम्रो चाहिँ नहुन सक्छ। र मेरो आफ्नो पनि मैले यदि साँच्चै नै म राजनीतिमा आइसकेपछि मैले त्यस्ता कामहरू गरेँ भने त मैले त ठुलो जोखिम बेहोर्नुपर्ने हुन्छ नि त।
यहाँ त भर्खर चुनाव पनि लड्नुभयो भनेपछि चुनाव लड्ने बेला टिकटका लागि अलिअलि पैसा या चन्दा चाहिँ पार्टीलाई या कोही नेतालाई बुझाउनु भएन।
त्यो तपाईँलाई यस्ता कुराहरू यो कतिपय मान्छेले भनेर विश्वास नगर्न पनि सक्छन् होइन, मेरो आफ्नो एउटा प्रिन्सिपल हुन्छ। त्यसले गर्दा चाहिँ मेरो टिकट कसरी मैले प्राप्त गरेँ होइन भन्ने कुरा चाहिँ भोलि तपाईँले पनि थाहा पाउनुहुन्छ, सबैले चाहिँ यो कुरा चाहिँ छर्लङ्गै हुन्छ। त्यसमा कुनै पनि कुराहरू नराम्रो चाहिँ कुनै पनि क्रियाकलाप आएको छैन। मलाई म आफूले चाहने भन्दा नि मलाई पार्टीले नै बढी चाहिँ जोड गरेको हो।
यहाँ खास गरी अर्थतन्त्र या आर्थिक क्षेत्रमा दखल राख्नुहुन्छ, किनकि लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनु भयो, सफल हुनुभयो, काङ्ग्रेसमा हुनुहुन्छ। काङ्ग्रेसले मान्दै आएको बीपीको समाजवाद र काङ्ग्रेसले अहिले अङ्गीकार गरेको आर्थिक नीति र सँगसँगै अहिले सरकारले अपनाइरहेको आर्थिक नीतिलाई एउटा पूर्व ब्याङ्कर, एउटा सफल ब्याङ्कर्स या अर्थ मामिलाका जानकारका हिसाबले कसरी हेर्नुभएको छ?
अब अहिले तपाईँ यो अहिले जति पनि पहिला नेपालमा खास गरी यो 46 सालको परिवर्तनपछि नेपालको चाहिँ नेतृत्व, सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसले जुन एउटा आर्थिक क्षेत्रमा जुन नीति ल्यायो, त्यो नीति लिने बेलामा विभिन्न पार्टीहरूले खास गरी कम्युनिस्टहरूले चाहिँ त्यसलाई चाहिँ विभिन्न किसिमले टिका टिप्पणी गरेको चाहिँ हामी सबैलाई थाहा छ हैन। नेपाली काङ्ग्रेसले चाहिँ पुँजीवादीलाई चाहिँ बढी चाहिँ दलाल पुँजीवादीलाई चाहिँ यसले चाहिँ संरक्षण गर्ने नीतिहरू ल्यायो। यो नीतिले चाहिँ देशलाई चाहिँ जनतालाई चाहिँ फाइदा हुँदैन भनेर धेरै उहाँले कुराहरू गरिरहेको सन्दर्भमा अहिले तपाईँले पछिल्लो क्रममा तपाईँ हेर्नुहुन्छ भने तिनै कम्युनिस्ट नेताहरूको मुखबाट के भन्नुहुन्छ भने यदि साँच्चै नै 48 सालपछि होइन अथवा 50को दशकपछि नेपाली काङ्ग्रेसले यो उदार अर्थनीति होइन, खुला बजार, निजी क्षेत्रलाई प्रवर्धन गर्ने नीति नलिएको भए अहिले हाम्रो नेपालको चाहिँ अर्थतन्त्र चाहिँ एकदमै नराम्रो स्थितिमा पुग्दो रहेछ। त्यो नेपाली काङ्ग्रेसको नीतिले गर्दा नै अहिलेसम्म चाहिँ राज्य टिकेको चाहिँ छ भनेर उहाँहरूले नै भन्नुहुन्थ्यो। भनिसकेपछि ती कुराहरूमा चाहिँ बहस गर्ने, छलफल गर्ने कुराहरू चाहिँ भएन, किनकि हिजो नेपाली काङ्ग्रेसको नीति चाहिँ गलत थिएन र अहिले त्यही नीतिलाई नै अहिलेको सरकारले पनि अवलम्बन गर्दै आएको चाहिँ छ।
आर्थिक उदारवादलाई यसले पनि अपनाएको छ,
त्यही हो। अब अहिले चाहिँ तपाईँ त्यसको विकल्प दिन सक्ने त देखाउनु पर्यो नि त सम्भावनाहरू। जे कुराहरू पनि कसैले केही तपाईँले काम गरिराख्नु भएको छ भने तपाईँको राम्रो काम गर्ने हो भने त परिणाममुखी हुनु पर्यो। त्यसले गर्दा चाहिँ जुन नेपाली काङ्ग्रेसले लिएको नीतिलाई नै अहिले सबै दलहरूले चाहिँ अवलम्बन गरेको, पछ्याएको चाहिँ देखिन्छ।
तर जनताले मतमा पत्याइदिएनन् नि, होइन?
त्यही त जनताहरूमा अब विभिन्न किसिमकाहरू पछिल्लो क्रममा चाहिँ नेपालमा के भयो भने एउटा त अहिलेको जुन जनमत आएको चाहिँ छ, यसको हामी पृष्ठभूमि हेर्दै जाने भने चाहिँ बेरोजगारबाट चाहिँ सुरु भएको छ। जुन हामीले युवाहरूलाई चाहिँ नेपालमा रोजगार दिन सकेनौँ र उनीहरू चाहिँ विदेशी मुलुकमा गएर काम गर्नु पर्यो र उनीहरू चाहिँ सन्तुष्ट हुन सकेनन्। अनि त्यही सन्दर्भमा उनीहरू विदेशी राखेको अवस्था सँगसँगै नेपालको पछिल्लो क्रममा चाहिँ राजनीतिक दलहरूमा चाहिँ एउटा सुशासनको एकदम ठुलो चाहिँ समस्याहरू देखियो र त्यसलाई चाहिँ मिडियाहरूले चाहिँ एकदमै हाइलाइट गरेर चाहिँ लेखिरहेको सन्दर्भमा मानिसहरूमा चाहिँ असन्तुष्टि चाहिँ एकदम बढ्दै गयो र खास गरी ठुल्ठुला दलहरूले केही सीमित नेताहरूको चाहिँ हातमा जहिले पनि सत्ता घुमिरहेको देख्दाखेरि र मिडियामा चाहिँ विभिन्न किसिमका चाहिँ भ्रष्टाचारका चाहिँ काण्डहरू आइरहेको सन्दर्भमा र दिन प्रतिदिन युवा चाहिँ विदेश पलायन भइरहेसकेपछि जनताहरूमा के भयो भने अब हामी विकल्पमा चाहिँ जानुपर्छ।
खडेरी
यी दलले चाहिँ यो देशलाई अथवा जनताको चाहिँ मा काम गर्न सक्दैनन् भन्ने त्यस्तो एउटा चेतनाको विकास भयो हैन। त्यसमा चाहिँ ठुलो चाहिँ भूमिका सामी सञ्जालले पनि गर्यो, तर त्यो पुरै सत्य पनि थिएन, केही सत्य पनि थियो, पुरै सत्य पनि थिएन र जनताहरूले त्यही किसिमले अभिमत दिए। त्यो जनताले दिएको अभिमतलाई हामीले अन्यथा सोध्नु पनि भएन। तर भोलिका दिनमा यसले के सन्देश दिन्छ भने अब हामी जनताको चाहना अनुसार काम गर्न सकेनौँ भने जति बेला पनि यहाँ पुरानो पार्टी भन्ने पनि रहन्छ, पुरानो नेता भन्ने पनि रहन्छ होइन। र अहिले चाहिँ जनताहरूले चाहिँ अथवा खास गरी युवाहरूले परिणाम खोजिरहेछन् र युवाहरू चाहिँ नेपालमा रोजगार खोजिरहेछन् र उनीहरूको रोजगार दिनुपर्छ र त्यो सँगसँगै हामी सुशासनका कुराहरूमा चाहिँ हामी एकदमै कटिबद्ध भएर चाहिँ लाग्नुपर्छ भन्ने कुराको चाहिँ एउटा सिकाइ पनि भएको हुनाले अब तपाईँ भोलिका दिनमा हेर्दै जानुहोला, हरेक पार्टीहरू अहिलेको चाहिँ युवाहरूको चाहना अनुसार आफ्नो पार्टीलाई रूपान्तरण गर्न सकेनन् भने पुरानो पार्टीहरू भनेर चाहिँ कुनै पनि नरहन पनि सक्छ। त्यो अवस्था चाहिँ सिर्जना भएको चाहिँ छ। यसलाई हामीले चाहिँ सकारात्मक रूपमा हेर्नु पऱ्यो। अब यसले के देखिनु पऱ्यो भने जनताको चाहना अनुसार हामी काम गर्नु पऱ्यो, रूपान्तरित हुनु पऱ्यो, सुध्रिनु पऱ्यो, आफ्ना कमी कमजोरी स्वीकार गर्नु पऱ्यो भन्ने कुरा पनि त हो यो। त्यो जसले गर्न सक्छ र त्यसले भोलिको जुन भविष्य देखाउन सक्छ, खास गरी नेपालको सन्दर्भमा होइन, जुन एउटा अहिले विश्व राजनीतिलाई नै हामीले चाहिँ निहाल्नुपर्छ, छिमेकी देशलाई पनि हेर्नुपर्छ। त्यो सँगसँगै अब अहिलेको चाहिँ जुन एउटा सूचना प्रविधिको विकासले गर्दा युवाहरू धेरै अगाडि बढिरहेको सन्दर्भमा अब हामी चाहिँ यो हामीले पहिला पहिला भन्थ्यौँ चोर पहिला आउने कि पुलिस पहिला आउने भने जस्तै अब हामी चाहिँ युवाहरूले के कुरा खोजिरहेछ होइन, के कुराको आवश्यकता भइरहेछ, संसारमा कसरी चाहिँ युवाहरूले चाहिँ आफूलाई अगाडि बढाइरहेछन् भन्ने सन्दर्भमा अब पार्टीहरूले चाहिँ त्यो अनुसारको आफ्नो नीतिहरू बनाउनु पऱ्यो, कार्यक्रम बनाउनु पऱ्यो र उनीहरूलाई डेलिभरी गरेर चाहिँ विश्वास दिलाउनु पऱ्यो। त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ भोलि गर्छ, गरेर देखाउँछ, त्यो तपाईँहरूले चाहिँ भविष्यमा देख्नुहुन्छ।
खास परिवर्तन चाहेका नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पुर्याएका छन्। उसले आफ्नो पार्टीको महाधिवेशनबाट पनि र सरकारले पनि बजेट प्रस्तुत गरिसकेको छ, देशका लागि नीति तथा कार्यक्रम ल्याइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले र सरकारले अपनाएको आर्थिक नीतिले तपाईँले भने जस्तै युवाहरूको माग, युवाहरूको आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने देख्नुभएको छ। यो आर्थिक नीतिलाई कसरी लिनुभएको छ?
अब उहाँहरू खास गरी अब हुन त 100 दिन त पुग्दैछ होला होइन, धेरै टिका टिप्पणी गर्नु राम्रो पनि हुँदैन।
पुग्दैछ।
उहाँहरू हिजो सानो दल हुनुहुन्थ्यो, संसदमा पनि सानो उपस्थिति चाहिँ हुनुहुन्थ्यो र उहाँहरूले पुराना दलहरूले खराब मात्रै काम गरेका चाहिँ छन्। हामी आउने बित्तिकै चाहिँ एकदम जादु मन्त्रद्वारा चाहिँ हामी नेपाललाई चाहिँ एकदम रूपान्तरण गर्न सक्छौँ। खास गरी तपाईँले कतिपय ठाउँमा होइन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हाम्रो सरकार आइसकेपछि कोही विदेश जानु पनि पर्दैन होइन, सबैले रोजगार दिन्छौँ पनि भनेको कुराहरू पनि अहिले आइरहेको चाहिँ सन्दर्भमा मलाई लाग्छ उहाँहरूले ल्याएको बजेटमा त्यस्तै ठुलो रोजगार सिर्जना हुने चाहिँ मैले देख्दिनँ। मैले सुरुमै भनेको चाहिँ छु, जबसम्म हामीले रोजगार सिर्जना गर्ने कामहरू गर्न सक्दैनौँ तबसम्म जुनसुकै सरकारहरू आए पनि युवाहरू खुसी हुँदैन। युवाहरू खुसी बनाउनुलाई चाहिँ रोजगार दिनु पऱ्यो।
यो सरकारबाट रोजगारीको अपेक्षा गर्न सकिँदैन।
योबाट चाहिँ तपाईँले रोजगार त देखिहाल्नुहुन्छ, एक वर्षमा हेर्नु तपाईँले अहिले हामी कुरा गरिरहेको कुरा यो रेकर्ड हुने कुरा हो। मलाई लाग्छ उनीहरूको बजेट मैले राम्रोसँग हेरेको छु, उहाँहरूको बाचापत्र नै मैले राम्रोसँग पढाएको छु, उहाँहरूको बजेट पनि मैले राम्रोसँग हेरेको छु। बजेटमा अलिकति त्यहाँ भाषाहरू चाहिँ राम्रा छन् होइन, कुराहरू राम्रा चाहिँ छन्, तर त्यसले दिने डेलिभरी र जनताले अहिले नेपालमा खोजेको कुरा चाहिँ त्यहाँभित्र चाहिँ जुन तरिकाले जनमत आएको चाहिँ छ नि, त्यो जनमत अनुसारको चाहिँ त्यहाँ कार्यक्रमहरू चाहिँ छैन र यो अहिलेको बजेटले चाहिँ रोजगार सिर्जना गर्न सक्दैन। रोजगार सिर्जना गर्न नसकिसकेपछि हामी अहिले जुन युवाहरूले खोजेको कुरा चाहिँ पाउन सक्नुहुन्न
तपाईँले सुरुमा भन्नुभएको थियो आफू राजनीतिमा किन आए भन्ने, जस्तो व्यवसायीहरू व्यवसायी या निजी क्षेत्रको हकहितका लागि उनीहरूलाई टेवा पुग्ने खालको नीति नियम नहुँदाखेरि समस्या भयो र धेरै व्यवसायीहरू नेतृत्वमा आउनुपर्ने रहेछ भन्नुभयो। यो सरकारको नीति तथा कार्यक्रमबाट व्यवसायीहरूको पक्षमा त्यस्ता कुनै सम्बोधन भएनन्, के पाउनु भएको छ?
होइन। अहिले तपाईँले उनीहरूले गरेको कुरा त भाषामा लेखिएको छ, मैले तपाईँले होइन भने भाषामा कुनै कुरा कन्जुस छैन। हामी निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्छौँ, निजी क्षेत्रको हकहितको बारेमा हामी कुरा गर्छौँ, निजी क्षेत्रको लगानी बढाउने, निजी क्षेत्रको मनोबल बढाउने हामी काम गर्छौँ भनेर लेखिएको चाहिँ छ। तर पछिल्लो क्रममा अब जुन एउटा उहाँहरूले जुन तरिकाले होइन अब अहिले खास गरी गलत गर्ने काम मान्छे जेल जाने होइन, कारबाहीको भागीदार हुने चाहिँ स्वाभाविक पनि हो। तर पछिल्लो क्रममा यो अहिलेको सरकारले जुन हामी केही आर्थिक क्रियाकलापहरू हेर्ने हो भने अहिलेको सन्दर्भमा मानिसहरूमा चाहिँ एकदम ठुलो चाहिँ त्रास छ। त्रास के छ भने अब अहिलेबाट व्यवसायमा, किनकि अब मानिसहरूले चाहिँ काम गर्दै जाँदाखेरि होइन, तपाईँ काम गर्दै जाँदा जसले धेरै काम गर्छ त्यसमा धेरै गल्तीहरू कमी कमजोरी हुन सक्छन् होइन।
मानिसमा कि व्यवसायीमा?
अब मानिसहरूले चाहिँ नयाँ सरकार आउने बित्तिकै नेपालमा चाहिँ स्थिर सरकार बन्यो, स्थिर सरकार बनिसकेपछि अब नीतिहरू पनि राम्रा बन्छन्, हामीले लगानी गऱ्यौँ भने त्यो लगानीको सुरक्षा हुन्छ र अब हामी लगानीलाई चाहिँ एकीकृत गर्नुपर्छ, नेपालमै लगानी गर्नुपर्छ भन्ने संसारभरि देखिन्छ। नयाँ सरकार जुनले चाहिँ एउटा राम्रो जनमत ल्याएको अवस्था चाहिँ हुन्छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने अब अहिले नेपालको अहिलेको वर्तमान प्रधानमन्त्री होइन ले गरेको भूमिका, त्यो मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको भूमिका र त्यो सरकार र पार्टीभित्रको चाहिँ सन्तुलन त्यो देख्दाखेरि र अहिले हेर्दा चाहिँ मानिसहरूमा चाहिँ एउटा चाहिँ आत्मविश्वास चाहिँ बढेको चाहिँ देखिँदैन। भोलिका दिनमा चाहिँ नेपालमा लगानी गरियो भने भोलि फसिने हो कि झन् होइन, झन् डुब्ने हो कि, यो अहिलेको सरकारको भविष्य के हुने भने चाहिँ अन्यल त यदि यो 3 महिना नहुँदै अथवा 100 दिन नहुँदै तपाईँ हिजोका हामी विगतका चाहिँ सरकारहरू हेरियो भने पनि त्यो निश्चित समयसम्म 2 वर्षसम्म त्यो सरकारले चाहिँ राम्रोसँग डेलिभरी दिएको काम गरेको चाहिँ देखिन्थ्यो होइन। त्यो सरकार चाहिँ 15 वर्ष 20 वर्ष 40 वर्षसम्म जान्छ भन्ने पनि थियो। तर अहिलेको वर्तमान सरकारले यति ठुलो जनमत ल्याइसक्दाखेरि पनि यो 100 दिन नपुग्दै मानिसहरूमा चाहिँ विभिन्न टिका टिप्पणी हुन्छन्। अब अहिले यो 2 वर्ष पनि जाँदैन, चुनाव भइहाल्छ अब होइन, यी विभिन्न किसिमका कुरा त उठेको त हामी सबैले सुनेका छौँ नि
तर यसबाहेक नि सरकारले सुशासन कायम गर्नुपर्छ, हुन त तपाईँले पनि सबैले सुशासन चाहेका छन्, तर यो सरकारले सुशासन कायम गर्नुपर्छ होइन, भ्रष्टाचार या चाहिँ जानेर बिचौलिया तन्त्र छ त्यसको अन्त्य गर्नुपर्छ भनेर केही व्यवसायी या केही राजनीतिक नेताहरूमाथि धरपकड या पक्राउ गरिरहेको छ नि, यो कुरा त सुशासनका लागि त जरुरी थियो होला नि त।
होइन। मैले त्यो भने त्यसलाई मैले गलत भनिनँ, त्यो मैले गलत भनिनँ।
मैले तपाईँलाई के भने होइन, त्यही त निजी क्षेत्र के भयो भने खास गरी प्रधानमन्त्रीले कसैसँग संवाद गर्नुहुन्न, त्यहाँका मन्त्रीहरूले पनि कसैसँग संवाद गर्नुहुन्न, होइन।
निजी क्षेत्र किन तर्सिएको छ त? त्यसो
उहाँहरूले जुन जनमत आइरहेछ त्यो जनमतमा चाहिँ एकदम ठुलो अहङ्कार पनि देखिन्छ। उहाँको सरकार र पार्टीभित्र धेरै संवाद भएको पनि देखिँदैन। कुनै एउटा जनतालाई केही समस्या पर्यो भनेर चाहिँ सम्बन्धित ठाउँमा गएर भन्दाखेरि सुनाइ नहुने अवस्था चाहिँ छ। त्यसले गर्दा यो हामीले भन्ने भन्दा पनि अहिले जुन पछिल्लो क्रममा भएका चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ छन् नि, तपाईँ कुनै पनि सुरुको दिनमा जुन एउटा सरकारले को जुन मत आयो त्यो मत आउँदा चाहिँ साँच्चै निजी क्षेत्र चाहिँ एकदमै उत्साहित थियो। तर पछिल्लो क्रममा जुन गतिविधिहरू हुँदै गए चाहिँ फेरि त्यसले के हो भने उहाँले निजी क्षेत्रलाई चाहिँ हामी थुन्छौँ होइन, यहाँ लगानी नगर्नुहोस् अथवा हामी निजी क्षेत्र मैत्री हाम्रो छैन पनि भनेको चाहिँ छैन, तर मान्छेमा चाहिँ भित्रभित्र चाहिँ मान्छेहरू डराइरहेछन्, आशंका चाहिँ एकदम ठुलो खड्को चाहिँ छ।
आशंका छ।
त्यो के हो भने सरकारको चाहिँ क्रियाकलापहरूले हो। तपाईँ र म बिचमा कुनै एउटा चाहिँ मनमुटाव छ भने हामी बसेर छलफल गऱ्यौँ, बहस गऱ्यौँ भने चाहिँ समाधान हुन्छ नि त। यदि बसेर छलफलै गरेन, बहसै गरेन भने त त्यो झन् बढ्दै जान्छ नि त। त्यसकारण अहिले हामीले देखिएको तपाईँको निजी क्षेत्रको र सरकार बिचमा चाहिँ त्यति धेरै छलफल बहसहरू जुन सुरुको दिनमा थिए र अहिले छैनन्, त्यो नहुँदा चाहिँ मान्छेलाई शङ्का भइरहेछ।
निजी क्षेत्रसँगको हुनुपर्ने अत्यावश्यक भन्नुभएको संवाद या बहस छलफल नहुँदाखेरि राज्यलाई दीर्घकालीन रूपमा कस्तो असर पर्न सक्छ?
त्यो त अब यदि तपाईँ बहस भएन, छलफल भएन र सरकारको निजी क्षेत्रको चाहिँ विश्वास गुम्दै गयो भने त निजी क्षेत्र लगानी गर्दैन, उसले आफ्नो लगानीलाई चाहिँ विभिन्न अरू क्षेत्रमा चाहिँ उसले चाहिँ गर्न सक्ला होइन, अथवा त्यो पुँजीलाई निष्क्रिय बनाएर राख्न सक्ला, अथवा कतिपय निजी साथीहरूले चाहिँ पुँजीलाई चाहिँ बाहिर पनि पठाउन सक्लान्। जब तपाईँकोसँग भएको पुँजीलाई सक्रिय रूपले लगानी गर्नु भएन भने त त्यसले त प्रतिफल दिँदैन नि त। राज्यको चाहिँ आफ्नो चाहिँ भएको चाहिँ रिसोर्सले त के नै हुन्छ र? राज्यको अहिले सोर्सले त एउटा साधन खर्च पनि धान्न नसक्ने अवस्था भएको हुनाले अहिलेको सन्दर्भमा नेपालको सन्दर्भमा चाहिँ निजी क्षेत्र र सरकारहरू त बाउ छोराको जस्तो सम्बन्ध हुनुपर्छ। जसरी बाउले आफ्नो छोराले आफूले गरेको चाहिँ पेसा व्यवसाय त्यो छोराले चाहिँ अवलम्बन गरिदिने, त्यसलाई अझ थप पुँजी लगाएर चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ सम्पत्तिलाई चाहिँ प्रवर्धन गरिदियो, अगाडि बढिदियो भने त बाउ कति खुसी हुन्छ भने जस्तै सरकार के हो भने चाहिँ हाम्रो नेपालको चाहिँ सरकारको अहिलेको आर्थिक अवस्था एकदम कमजोर छ नि। यो बेलामा त उसले त निजी क्षेत्रलाई बढीभन्दा बढी होइन, किनकि उसँग त सबै अधिकार हुन्छ नि त राज्यसँग। भोलि निजी क्षेत्रले कहीँ बदमासी गर्यो, कहीँ कानुन विरुद्ध काम गर्यो, तलमाथि गर्यो भने त जति बेला उसले कारवाही गर्न सक्छ नि त। त्यसले गर्दा चाहिँ अहिलेको सन्दर्भमा आफू तल परेर भए पनि निजी क्षेत्रलाई चाहिँ उसले एकदमै प्रवर्धन गर्नुपर्ने, विश्वास दिलाउनु पर्ने, निजी क्षेत्रलाई चाहिँ लगानी प्रवर्धन गर्न उसले चाहिँ कुराहरू गरिराख्नुपर्छ, बहसहरू गरिराख्नुपर्छ र कहीँ केही समस्या आयो भने चाहिँ समाधान गर्ने तरिकाले लाग्नुपर्छ। तर त्यसमा सरकारहरूले यो मैले अहिले भने शब्दमा कम छैन। तपाईँको नीति तथा कार्यक्रम हेर्नुभयो, उहाँको बजेट हेर्नुभयो भने शब्द पहिलाको बजेटको भन्दा मिठा खान, तर त्यो शब्दले मात्रै त हुँदैन, त्यसलाई व्यवहारमा कार्यान्वयन गरेर चाहिँ देखाउनु पर्ने हुन्छ।
तर तपाईँको दाबीलाई मान्ने हो भने नेपालका लागि अनुकूल आर्थिक नीति अवलम्बन गर्ने नेपाली कांग्रेस अहिले प्रतिपक्ष भूमिकामा छ, तर उसले आफ्नो नीति यो हो भनेर या सरकारलाई सुझाउन या चाहिँ खबरदारी गर्न सकेको छैन। यानि कि प्रतिपक्षीको एउटा असली धर्म पनि ननिभाएको भन्ने चाहिँ एउटा टिका टिप्पणी पनि भइसकेको छ।
किन
यसमा के सङ्ख्या नै ठुलो रहेछ संसदको सदस्य?
होइन, त्यो नेपाली काङ्ग्रेसले आफ्नो भूमिकामा कहीँ पनि होइन, कहीँ पनि कमजोरी देखाएको चाहिँ मलाई लाग्दैन। तपाईँ संसदमा हेर्नुहुन्छ भने उसले आफ्नो कुराहरू उठाइरहेछ, तर कुरा उठाउँदैमा चाहिँ होइन के अरे आन्दोलन गर्ने अथवा कुर्चुनी भाट्ने कुरा त भएन नि त होइन। नेपाली काङ्ग्रेसले आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गरेको चाहिँ छ। तपाईँले हाम्रो प्रमुख प्रतिपक्ष दलको नेताका कुराहरू सुन्नुहुन्छ, त्यहाँका युवा नेताहरूका कुराहरू सुन्नुहुन्छ, हामी बाहिर हेर्ने चाहिँ नेपाली काङ्ग्रेस सभापतिले चाहिँ राखेका कुराहरू हेर्नुहुन्छ भने हामीले प्रतिपक्षको भूमिका चाहिँ राम्रोसँग निभाएको चाहिँ अवस्था चाहिँ छ। तर धेरै बोलेर त्यो विरोध गरेर त्यो प्रतिपक्षी हो नि, ठिक्क बोलेर अथवा चाहिने कुरा मात्रै बोलेर चाहिँ प्रतिपक्ष कमजोर हुने भन्ने चाहिँ सोच चाहिँ राख्नु हुँदैन। अब अहिलेको बेलामा 100 दिन नपुग्दै होइन एउटा त त्यत्रो जनमत लिएर आएको चाहिँ सरकार छ होइन। तपाईँको त्यही हामी चाहिँ त्यो नीति तथा कार्यक्रमहरू पास गर्ने बेलामा तपाईँ देख्नुभएको थियो होइन, प्रधानमन्त्रीले आएर चाहिँ जवाफ दिनुपर्छ भने उहाँ आउनु भएन, त्यहाँ विरोध भयो। त्यही कुरा चाहिँ राष्ट्रिय सभामा चाहिँ नेपाली कांग्रेस चाहिँ सहज तरिकाले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरिदियो। किनकि नेपाली कांग्रेस भनेको चाहिँ कस्तो पार्टी हो भने समस्याहरू पनि देखाउने, समस्याको समाधानका लागि पनि उपायहरू चाहिँ बताउने र सबैलाई चाहिँ सँगै लिएर जाने पार्टी भएको हुनाले हामीले विरोधको लागि विरोध मात्रै गरिराख्ने, फेरि अन्धोधुन्ध समर्थन स्वार्थलाई समर्थन गर्ने पनि हुँदैन। नेपाली कांग्रेसले जे भूमिका खेलेको चाहिँ छ त्यो चाहिँ प्रभावकारी चाहिँ छ, त्यसलाई अझै भोलिका दिनमा चाहिँ बढ्दै जान्छ।
यस्तो पार्टीलाई चुनावमा भुइँमै पछारिदिएका जनताले, जसको शिकार तपाईँ आफै पनि हुनुभयो र तपाईँको पार्टी अहिले विवादको उत्कर्षमा छ। पार्टीभित्रको विवादले गर्दाखेरि पनि यो मत परिणाम, यो अवस्था आइपुगेको हो।
हेर्नुहोस्, अब पार्टीहरूमा अन्तर्द्वन्द्व सबै पार्टीमा केही न केही हुन्छ होइन। पछिल्लो क्रममा जुन नेपाली कांग्रेसमा जुन एउटा विशेष अधिवेशन भयो होइन, विशेष अधिवेशनले वर्तमान सभापतिको नेतृत्वमा चाहिँ कार्यसमिति निर्माण गर्यो, त्यसैलाई स्वीकार गरेर चाहिँ सबै नेताहरू चुनाव पनि लड्नुभयो होइन। यो परिणाम यो विशेष महाधिवेशनको कारणले अथवा अहिलेको नेतृत्वको कारणले यो परिणाम आएको होइन। यो परिणाम त विगतका हाम्रा जुन क्रियाकलापहरूले, हाम्रा कमी कमजोरीका कारणले यो परिणाम आएको हो होइन। तर तथापि अब काङ्ग्रेसभित्र जहिले पनि होइन, काङ्ग्रेस भनेको एउटा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीमा आफ्नो विचारहरू होइन खुला रूपले चाहिँ राख्न पाउँछन्, राख्नुहुन्छ। त्यो सँगसँगै अब फेरि 15औं महाधिवेशनमा आएको चाहिँ छ। 15औं महाधिवेशन आउँदाखेरि चाहिँ अब जो संस्थापकभन्दा फरक विचार अथवा इतर समूहका चाहिँ साथीहरू आफ्नो सङ्गठनलाई अथवा आफ्नो समूहलाई बलियो बनाउनको लागि पनि नेतृत्वको विरोध गर्ने होइन, आफ्नो एउटा विचार समूह बनाएर चाहिँ हिँड्ने चाहिँ त्यो पहिलेदेखि नै एउटा परम्परा चलन चाहिँ थियो।
इतर समूह
तर अहिले पछिल्लो क्रममा तपाईँले देख्नुभयो भने चाहिँ अब भोलिको चाहिँ अहिलेको एउटा त सरकारले गरेका अहिलेको पछिल्ला गतिविधिहरू कामहरू होइन, र त्यो सँगसँगै नेपाली काङ्ग्रेसले जुन संसदमा गरेका कुराहरू अथवा अहिलेको चाहिँ नेतृत्वले चाहिँ गरेका कामहरूले देख्दा चाहिँ भोलि चाहिँ फेरि नेपाली काङ्ग्रेसले नै हो यो देश चाहिँ भोलि सम्हाल्ने भन्ने कुराहरू पनि व्यापक आइरहेको सन्दर्भमा चाहिँ छ। र मलाई लाग्छ तपाईँले नेपाली काङ्ग्रेसमा अहिले केही विवादहरू देखिए तापनि यो 15औं महाधिवेशनपछि तपाईँले चाहिँ यी सबै विवादहरू चाहिँ अन्त्य हुन्छन् र एउटा चाहिँ सही नेतृत्व आउँछ। त्यो नेतृत्व आइसकेपछि त्यसलाई सबैले स्वीकार गर्छ। अब अहिले चाहिँ दुई धार, एउटा चाहिँ एउटा सानो समूह बस्नु भएको छ, यो चाहिँ विशेष महाधिवेशनबाट आएकोलाई चाहिँ हामी मान्दैनौँ, हामी चाहिँ 14औं महाधिवेशनकै सहित हामी चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्नु भएको छ। ठुलो समूह चाहिँ अब अहिले विशेष महाधिवेशनमा ठुलो एउटा सङ्ख्याले चाहिँ निर्वाचित गरेको हो। यही नै अब हाम्रो नेतृत्व भोलिका दिनमा चाहिँ यसैले नै फेरि नेतृत्व लिन्छ र अबको भोलिको भविष्य नै यही हो भनेर ठुलो समूह अथवा युवाहरू त्यो समूहमा आबद्ध भएर हिँड्नुभएको पनि चाहिँ छ। र यी कुराहरूको चाहिँ समाधान भनेको चाहिँ अब 15औं महाधिवेशन छिटोभन्दा छिटो हुन्छ होइन, त्यो पार्टीले तय गर्छ। त्यसपछि चाहिँ तपाईँले नेपाली काङ्ग्रेसमा चाहिँ यस्तो ठुलो विवाद चाहिँ एकदमै कम हुन्छ भन्ने चाहिँ लाग्छ।
हामी अन्तमा छौँ। खास गरी हामीले जे कुरा यहाँसँग संवाद गर्न खोजेको त्यहीँबाट बिट मार्नेछौँ। खास गरी नेपालको यो परिप्रेक्ष्यमा यहाँले भनेअनुसार व्यवसायीहरू निजी क्षेत्र तसित छ भन्नुभएको छ। नेपालको राजनीतिमा व्यवसायीकरण जरुरी छ कि व्यवसायीमा राजनीतिकरण जरुरी देख्नु भएको छ, या यी दुवै जोखिमपूर्ण छन्?
यस्तो व्यवसाय फरक हो, राजनीति फरक हो होइन। राजनीति गर्ने पनि आफ्ना मूल्य मान्यताहरू हुन्छन्, व्यवसायमा पनि आफ्ना मूल्य मान्यताहरू हुन्छन्, त्यसलाई सँगसँगै लिएर जाने हो। हामी दुइटालाई एक ठाउँ जोडेर, जस्तै म आज तपाईँसँग नेपाली काङ्ग्रेसको बारेमा, राजनीतिको बारेमा बहस गरिरहेको छु। म कुनै दिन फेरि तपाईँसँग यहाँ आउँदा चाहिँ मैले एउटा पेसा व्यवसायको रूपमा चाहिँ तपाईँसँग छलफल बहस गर्छु। म पेसा व्यवसायी हुँदाखेरि अथवा म जुन क्षेत्रमा म लाग्छु म त्यही क्षेत्रको भूमिका निर्वाह गर्छु। म जब राजनीतिमा लाग्छु म राजनीतिको नै मैले भूमिका निर्वाह गर्छु। र हामी सबै कुराहरूलाई मैले तपाईँलाई अहिले नै भने अर्थ राजनीतिलाई हामीले सँगसँगै लिएर जानुपर्छ, तिनका मूल्य मान्यताहरूको अनुसार हामीले काम गर्नुपर्छ। त्यो दुइटैलाई चाहिँ हामीले चाहिँ फ्युजन गर्नु चाहिँ हुँदैन। हामी राजनीतिलाई व्यवसायसँग जोड्ने, व्यवसायलाई राजनीतिसँग जोडेर त्यहाँ चाहिँ स्वार्थ लिने काम गर्नुहुन्न, जसले गर्दा चाहिँ गलत अभ्यासको हुने र सीमित मान्छेले फाइदा लिने काम गर्नु हुँदैन। हामीले सबै कुराहरूलाई चाहिँ आफ्नै आफ्नै मूल्य मान्यता नियमअनुसार चाहिँ सञ्चालन गर्नुपर्छ, त्यही भूमिका निर्वाह गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। र भोलिको दिनमा चाहिँ अब हिजो जस्तो चाहिँ तरिकाले अब मुलुक चाहिँ चल्दैन।
अब हाम्रो मैले चाहिँ धेरै ठाउँ भन्ने गर्छु, हिजो हामी जुन परम्परागतले हामी घर चलाएका चाहिँ छ भने घर चल्दैन, समाज चल्दैन, कुनै एउटा सानो संस्था पनि चल्दैन, देश पनि चल्दैन, पार्टी पनि चल्दैन। अब हामी बदलिँदो परिस्थिति अनुसार र युवाको सोच अनुसार चाहिँ हामीले चाहिँ कामहरू गर्नुपर्छ। त्यसका लागि चाहिँ आफ्ना नीतिहरू बनाउने, आफ्ना चाहिँ सोचहरूलाई चाहिँ परिवर्तन गर्ने र सबैलाई चाहिँ सँगसँगै मिलाएर लैजाने, पारदर्शी हुने, जवाबदेही हुने, सुशासनलाई चाहिँ हामीले चाहिँ एकदमै एउटा गायत्री मन्त्रको रूपमा चाहिँ लिएर हामी काम गऱ्यौँ भने भोलि कसैले जवाब प्रश्न गऱ्यो भने जवाब दिन सकिन्छ। जब तपाईँ प्रश्न गरेर जवाब दिन सक्ने तपाईँले हैसियत राख्नुहुन्छ, तपाईँको चाहिँ पहिचान बन्छ र तपाईँको आफ्नो पद अथवा जुन तपाईँ क्षेत्रमा लाग्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ सफल भएर चाहिँ अगाडि बढ्नुहुन्छ। हामी विभिन्न पेसा व्यवसायमा काम गरेर आएका मान्छेले राजनीतिक दलमा गइसकेपछि हामीले भन्ने त्यही नै हो।
हस्, यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
लास्ट मलाई पनि जुन एउटा इमेज च्यानलले बोलाएर मलाई लाग्छ सम्भवतः म धेरै यस्ता उसमा चाहिँ व्यावसायिक कुराहरू, ब्याङ्कका कुराहरू होइन, कृषिका कुराहरू बढी हुन्थ्यो भने आज राजनीतिक कुराहरू बढी भए। यसको लागि जुन अवसर प्राप्त भएकोमा चाहिँ तपाईँ सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको इमेज संवादमा हामीले खास गरी राजनीतिमा व्यावसायिक पृष्ठभूमि या कुनै पनि सफल पेसाकर्मीको उपस्थितिको महत्त्व अर्थ कतिको छ या राजनीतिकर्मीले कुनै पेसा वा व्यवसाय अँगाल्न हुन्छ कि हुँदैन, त्यसमा कतिको स्वार्थ बाजिन्छ भन्ने लगायत नेपालको अर्थ राजनीतिसँग सम्बन्धित केही कुराकानीहरू गऱ्यौँ। पूर्व ब्याङ्कर, सफल उद्यमी एवं नेपाली कांग्रेसका नेता भरतराज ढकालसँग आजको इमेज संवादबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।